दाइज्यूलाई, दाइलाई म यति रिक्वेस्ट गर्न चाहन्छु,
भन्नुहोस्, यो गगन थापा भन्ने नामको यो ठग, यो त यो तपाईँको अमेरिकाको दलाल, यसलाई थानकोट होइन, यसलाई देश निकाला गर्नुपर्छ।
अब हामी न्यायको लागि तपाईँकोमा पनि आउँदैछु। तपाईँले कसरी न्याय दिनुहुँदो रहेछ म हामी अब हेर्न चाहन्छु।
घरमा जानुहोस्, गगन थापाको श्रीमती छोरी छन्, जानुहोस्, लिएर जानुहोस्, हामी जान तयार छौँ, हामी जान तयार छौँ।
घरमा जाने जाने अब हामी भेट्न आउँदैछौँ, हामीलाई न्याय चाहिएको छ।
गगन थापाको उयो थुतुनो ज्यादा क्या, मुख ज्यादा क्या। कुनै बेला बहुत विश्वास गरेको थियो गगन थापा। गगन थापाको के को, गगन थापालाई कुनै बेला वाह वाह गगन थापा, त्यो बेलामा त मोबाइल थिएन गुड लक भन्ने होइन।
होइन, झोलामा यो फाइलमा बाख्रा बनाएर गगन मात्रै होइन, थुप्रै गगनले लुटेकै छन्। नेपालको संसदहरूमा धेरैले अनुदान लिएका छन्।
कृषि अनुदानमा बाख्रा गाडीमा लग्यो अनि त्यही बाख्रा देखायो, फेरि त्यही बाख्रा फिर्ता गऱ्यो भने बाख्रा चोर भनेर भन्छन् क्या गगन थापालाई।
होइन, औषधि उपचारमै पनि रुकुम रोल्पामा जनताले डायरिया भएको औषधि पाएका छैनन्।
काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ।
नेपालको संसदमा उपचार खर्च नलिने सभासदै छैन, दुर्लभ होला क्या।
हो
ती औषधि हुन्छन् भने खोजी गर्दा अपवादमा होलान्। त्यो इस्टर्न बाजो त अब म तपाईँलाई यहीँ भन्दैछु त, यो इस्टर्न बाजो किनभने हिजो काङ्ग्रेसले वाइट बडीको छानबिनबारे संसदीय समिति चाहिन्छ भनेर किन संसद अवरुद्ध गरेन?
हो, छानबिन समिति माग गरेर हो, अनि
होइन, वाइट बडी भ्रष्टाचारमा किन गरेन? के अरे चाहिँ भुटानी शरणार्थी काण्डमा किन गर्दैन?
हो हो हो,
एनसेल काण्डमा किन गर्दैन?
अनि
फोजी काण्डमा किन गर्दैन? अर्को टेरामक्स भन्ने चाहिँ काण्डमा किन गर्दैन?
हो,
यी सबै काण्ड। अनि पछिल्लो समय नेपाली काङ्ग्रेसका महामन्त्री माननीय गगन थापा, मलाई लाग्छ 64 पछाडि उहाँ निरन्तर संसदमा हुनुहुन्छ, यदि म गलत भइनँ भने, होइन?
एक रवि लामिछाने विरुद्ध खनिरहनु भएको छ उहाँ। हो,
भनेपछि योभन्दा अगाडि 46 सालपछिका सबै भ्रष्टाचारका काण्ड छानबिन हुनुपर्छ भनेर गगन थापाले किन उठाउनु भएन? नेपाली काङ्ग्रेसको मुद्दा त्यो हिजो किन बनेन? अहिले रवि लामिछानेको विषयमा
गगनलाई त कृषि अनुदानमा अलिकति आफूले भनौँ न रकम हिनामिना गर्यो भनेर त्यो बाख्रा बाख्रा भनेर बाख्रा चोर भनेर पनि आरोप लाउँछन् उहाँलाई त।
होइन, झोलामा यो फाइलमा बाख्रा बनाएर गगन मात्रै होइन, थुप्रै गगनले लुटेकै छन्। नेपालको संसदहरूमा धेरैले अनुदान लिएका छन्।
कृषि अनुदानमा बाख्रा गाडीमा लग्यो अनि त्यही बाख्रा देखायो, फेरि त्यही बाख्रा फिर्ता गऱ्यो भने बाख्रा चोर भनेर भन्छन् क्या गगन थापालाई।
होइन, औषधि उपचारमै पनि रुकुम रोल्पामा जनताले डायरिया भएको औषधि पाएका छैनन्।
काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ।
नेपालको संसदमा उपचार खर्च नलिने सभासदै छैन, दुर्लभ होला क्या।
हो हो
ती औषधि हुन्छन् भने खोजी गर्दा अपवादमा होलान्।
हो
त्यसकारण यहाँ जनताको पक्षमा यो राजनीतिक प्रणालीले काम गरेको छैन भन्ने मेरो पहिलो जिकिर हो।
हो।
त्यसकारण यहाँ हरेक पार्टीका मान्छेले आफू अर्कालाई हिलो च्यापेर आफू भलाद्मी बन्ने, 46 सालपछिका सबै काण्डको भ्रष्टाचार गर्ने, भ्रष्टाचार उप छानबिन गर्ने, कानुन चाहिँ कस्तो बनाउने भने
यो कुरा ठ्याक्कै तपाईँ सही लाइनमा आयो। रासोपाले यो माग गरिरहेछ, मेरो विरुद्ध छानबिन समिति बन्ने हुने 46 साल यता भ्रष्टाचारका सबै काण्ड छानबिन समिति बन्नुपर्छ भन्नुभएको छ।
सुन्नु न, राष्ट्रिय सम्पत्ति दुरुपयोग, म उत्तर दिँदैछु होइन। 46 सालदेखिका कुरा चाहिँ अब रवि लामिछानेले उठाएका छन् अहिले, रासोपाले भन्यो त्यो त रासोपाले पनि त्यो भ्रष्टाचार विरुद्ध कारवाही गर्न बोलेका चाहिँ होइन क्या। यो अहिले काङ्ग्रेसलाई होचो देखाएर ऊ अग्लो हुने, काङ्ग्रेस
होइन, रवि लामिछाने विरुद्ध एकहोरो काङ्ग्रेस उभिनुको पछाडि पनि आफ्नो गठबन्धन आएन भनेर हो नि, होइन र? पहिला प्रधानमन्त्रीले अफर गर्ने
गठबन्धनमा आएन भनेर उसले त्यो प्रतिपक्ष धर्म एउटा चाहिँ सत्तामा गएको।
व्यक्तिगत प्रतिशोध साधेको जस्तो देखियो नि काङ्ग्रेस।
हिजो रवि लामिछानेजी प्रतिपक्षमा हुँदा त्यस्तै कुरा उठाउनु भएन उहाँले, दाग लागेको मान्छे मन्त्री भएर बस्ने, उहाँले जवाफ दिनु पर्यो, यहाँ समिति गठन हुनु पर्यो, छानबिन, त्यसैको पैँचो तिराएको हो। यो अनैतिक राजनीतिको अनैतिक तरिकाले पैँचो तिरातर हो।
काङ्ग्रेसले अराजनीतिक तर्क गरिरहेछ होइन, प्रतिशोधको राजनीति गरिरहेछ जस्तो देखिन्छ नि त।
त्यसकारण होइन, नेपालको राजनीतिमा प्रतिशोधै भएको छ। हिजो रवि लामिछानेजीहरू सत्ताबाट बाहिर आउँदा पनि उहाँहरूले कता कता काङ्ग्रेसलाई प्रतिशोध गर्नुभयो, त्यसैको बदलाव भयो। प्रतिशोधले नेपाली जनताको समस्या हल हुन्नन्, हामीले त त्यहाँबाट हेर्न पर्यो नि त, होइन? अब यहाँ रासोपाले भोलि नै कापलट, अब मलाई लाग्छ एक महिनाभित्र रवि लामिछानेजी जो रासोपाको अध्यक्ष, वर्तमान उप प्रधानमन्त्री तथा गृहमन्त्री, वैशाख 15 भित्र जीबी राईदेखि सहकारीका सबै जेलमा हुन्छन्। अनि त्यो चिन्ता काङ्ग्रेसलाई भएको हो कि सबै जेलमा हाल्ने र नि त रवि लामिछानेजीले, होइन? अनि त्यो भएन भने त्यस पछाडि के भन्ने?
गगनको कृषि अनुसन्धानमा घोटाला भएको कुरा पनि त रवि लामिछाने त्यो फाइल खोल्ला नि त, गगनले पनि त फाइल खोल्ला नि त।
होइन, छताछुल्लै आयो, कति प्रमाण यहाँ खोजिँदैन त।
त्यो अनुदान लिनकै लागि बाख्रा यता र उता गरे भन्ने कुरा छ।
50, 55, 1 लाख बचतकर्ताको चाहिँ लुट भएको छ टोटालिटीमा सहकारीमा। अनि काङ्ग्रेसलाई त्यहाँ चिन्ता छ? अनि रवि लामिछानेले मात्रै चाहिँ दोष लागे हो, काङ्ग्रेसका नेता कति होलान्? त्यो टोटल पहिला सहकारीले जनताको निरपेक्ष चाहिँ ध्वस्त जजसले गराएका छन्, जति जति सहकारीमा संलग्न छन् त्यो एउटा समिति बनाएर छानबिन गरेर कुरै सिद्धिएको।
हो
संसदले छानबिन अरे, तपाईँ 46 सालदेखि संसदीय चाहिँ छानबिन समिति बनाउँछ, कुन समितिले कति भित्ता नापेको छ क्या?
हो।
यहाँ त आयोग बनाउने कुरा छ, आयोग बनाउनु पर्यो।
अगाडि समिति छानबिन समिति कति बने, उनीहरूको निर्णय कार्यान्वयन भयो भएन त्यो हो।
कहाँ के भयो त, के भयो त भनेपछि झारा टार्ने हो। अहिले मेरो देखाइ चाहिँ के हो भने एउटा रवि लामिछानेको विरुद्धमा, वर्तमान गृहमन्त्रीको विरुद्धमा एकोहोरो चाहिँ काङ्ग्रेस लगायतका राजनीतिक मान्छेहरूले चाहिँ त्यता विरोध चाहिँ केन्द्रित गरेर सारा भ्रष्टाचारका काण्ड ढाकछोप गर्ने र चाहिँ अब चाहिँ रासोपाकै अरू नेताहरूमा पनि सहकारीमा चाहिँ सहभागी भएको हिजो काहीँ जिम्मेवारी बस्दा त्यो नेतृत्व हुँदा त्यो डुबिया चार त लाग्ने भयो नि, त्यसबाट उहाँहरूले सफाइ त लिन पर्छ होइन।
एकहोरो। हो हो
उहाँहरूलाई चाहिँ केही भन्नै नहुने, उहाँहरूको आलोचनै नगर्ने, उहाँहरू चाहिँ एलियन हो, आकाशबाट झर्या त होइन नि यो
हो। होइन, संसदीय छानबिन समिति बन्यो भने गृहमन्त्रीबाट राजीनामा दिने कुरा नै आयो, यो त फेरि त्यति जायज अथवा तर्कसङ्गत कुरा त होइन, होइन?
होइन। अब यो रवि लामिछानेको बारेमा चाहिँ आयोग गठन गरिहाल्नुपर्ने। हिजो नेपाल टेलिकमको फौजी घोटालामा किन नबोल्या त काङ्ग्रेस?
हो।
त्यसको जवाब दिनु पर्दैन होइन।
व्हाइट बडी काण्डमा किन
एनसेल काण्डमा किन नबोल्या? व्हाइट बडी काण्डमा किन नबोल्या? न्यारो बडी काण्डमा किन नबोल्या? अनि काङ्ग्रेस छानबिन त चाहिँ लाउडा धमिजा काण्डमा काङ्ग्रेस किन नबोल्या होइन?
भुटानमा शरणार्थी प्रकरणमा
सुडान घोटाला काण्डमा काङ्ग्रेस किन नबोल्या?
भनेपछि एकहोरो रविप्रतिको व्यक्तिगत प्रतिशोध, आफ्नो गठबन्धन नभएको हिसाबले खालि रवि रवि भन्दै विरोध गरिरहेछन् होइन काङ्ग्रेस।
यही पूर्वाग्रही राजनीतिले त जनतालाई त भ्रमित बनाइराखिया छ। यता चाहिँ नयाँ ढङ्गले उलटफेर मुलुकलाई चाहिँ गति दिन्छौँ, जनतालाई सुख सुविधा दिन्छौँ, न्यायिक कुराहरू स्थापित गर्छौँ, चमत्कारिक रूपमा लिएर जान्छौँ भन्नेहरूले स्टन्टबाजी, एउटा चाहिँ नयाँ मिडिया स्टन्टबाजी कलाकारिता गरेका छन्। यिनीहरूबाट पनि खासै परिवर्तन चाहिँ हुँदैन। यो चाहिँ युक्रेनको चाहिँ एउटा नेपाली रूपान्तरण क्या, जेलेन्स्की, यो जेलेन्स्की प्रवृत्ति हो होइन, यो स्टन्टबाज हो, यसले मुलुकलाई अगाडि लानेवाला छैन।
जेलेन्स्की, भ्लादिमिर जेलेन्स्की।
यो पनि साफ भने भएका यी वर्तमान काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूको राजनीतिक चाहिँ चरित्रले पनि यो मुलुकलाई अगाडि लाँदैन क्या।
जस्तै यहाँनिर अब अस्ति भर्खर मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी जो राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा छ, उसले अब 27 गते अब भद्रकाली वरपर आन्दोलन गरेको थियो। अब माइतीघर त निषेधित क्षेत्र थियो। अब नयाँ वर्षका साथै 3 वर्ष 2081मा 3 कुरा भनेर रवि लामिछाने जो गृहमन्त्री हुनुहुन्छ उहाँले घोषणा गर्नुभएको छ। अब माइतीघरदेखि नयाँ बानेश्वरसम्मको निषेधित क्षेत्र पनि हटाइयो। त्यसपछि आन्दोलनमा जो जसले आन्दोलनमा सार्वजनिक सम्पत्तिको भनौँ न क्षति गर्छ त्यही आन्दोलनरत अथवा त्यो आयोजक पक्षलाई तिराउने भन्ने कुरा गर्नुभयो। अर्को ठमेल त्यो बजार एरियालाई चाहिँ 24 घन्टा खोल्ने भन्ने 3 निर्णय गर्नुभएको छ। म चाहिँ अब अलिकति केन्द्रित हुन लागेको चाहिँ राप्रपाको आन्दोलनमा ज्ञानबहादुर शाही लगायत उनको के भुँडी यत्रो फुल्लिएको जस्तो पनि देखिएको थियो, लुगा च्यातिएको। अब राप्रपा अध्यक्ष लिङ्गदेनले नै त्यो निषेधाज्ञा तोडेको जस्तो त्यो हामीले भिडियोमा देख्छौँ। त्यसमा चाहिँ रवि लामिछाने चाहिँ 25 करोड रवि लामिछाने सहकारीको पैसा खाएको प्रमाणित छ भनेर प्राइम टाइम टेलिभिजनमा ज्ञानबहादुर शाहीले बोलेको कुराहरू आएको छ। हामीसँग आउनुहोस्, हामी यसमा क्लियर गरिदिन्छौँ भन्नाले आफ्नो गठबन्धन आउँदा चाहिँ रवि लामिछाने क्लियर हुने अनि अरू प्रचण्डको गठबन्धनमा जाँदाखेरि चाहिँ रवि लामिछाने दोषी हुने भन्ने तरिकाले राप्रपा प्रवक्ता ज्ञानबहादुर शाहीले जुन कुरा गरेका छन् नि, त्यो शाहीको कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, शाहीको कुरा अब यो
हुन त आलो काँचो केटो जस्तो छ त्यो होइन, सांसद भन्दा पनि।
मण्डले प्रवृत्तिको राजनीतिको विषयमा यी त मगन्तीहरू हुन् क्या, यी मगन्तीहरू हुन्।
हो
दरबारको नाम बेचेर यिनीहरू जिन्दगी दानापानी चलाउने पार्टी हो क्या।
हो।
एक त चाहिँ नागरिक तहमा कम्तीमा एउटा चाहिँ राजतन्त्रको लिगेसी जुन थियो त्यो प्रति सहानुभूति जनताले प्रकट गर्नु अनौठो होइन। होइन, त्यो सहानुभूतिको मतलाई यिनीहरू चाहिँ बजारमा बेचेर आफ्नो जीवन निर्वाह गर्ने हुन्। अनि यी चाहिँ त्यो एउटा दरबार अथवा
होइन, आफू भए ठिक अरू भए हुने साथै दोषी देखाउने जुन राजनीतिक परिपाटी छ यसलाई चाहिँ कसरी हेर्न सकिन्छ भन्नु खोजेँ क्या?
हिजो स्वतन्त्रताका निमित्त लड्दै गर्नेहरूलाई देशद्रोही भनेर हिँड्ने यी मण्डलेहरू अहिले चाहिँ आफ्ना एजेन्डाहरू, आफ्ना विचारहरूप्रति फरक मत राख्दा राजनीतिमा अलिकति फरक कित्तामा जाँदा होइन, अहिले रवि लामिछाने चाहिँ सरकारमा गए, त्यहाँ जाँदा अपराधी हुने, अनि हिजो रवि लामिछाने सँगै चाहिँ के अरे चाहिँ राप्रपाको नेतै उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री भएको होइन।
हो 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 हो
अनि त्यतिखेर के हन्डी खान गएको थिए त, के गर्न गएको त?
हो, प्रचण्ड नै त्यो सरकार थियो त्यति बेला।
होइन, प्रचण्डको नेतृत्वमै ऊर्जा त उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री भए होइन राजेन्द्र लिङ्गदेन अनि ज्ञानेन्द्र शाहीहरू अहिले उफ्रिनु भनेको यो चाहिँ के हो भन्नुहुन्छ भने त्यो खाइराखेको होइन।
हो हो। केटाकेटी आयो, गुलेली खेलाए, मट्याग्रा नाश भने।
त्यो आउँदा केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश भने जस्तै हो होइन। अब फेरि ज्ञानेन्द्र शाहीले यो मुलुक परिवर्तनका निमित्त उनको योगदान कहाँ छ भने कुन धरतीमा उभिए? अनि
होइन, उनी त राजा राजा भन्छन् नि, एकहोरो राजा हुने साथै देश सिङ्गापुर बन्छ, युरोप अमेरिका बन्छ भने जस्तो कुराहरू छ नि त उनले।
होइन, त्यो त्यसरी बन्ने भए 240 वर्ष यो देशमा राजाले शासन गरे अथवा राजा मान्नेहरूले शासन गरे, राजालाई खोपीमा राखेर शासन गरे या प्रत्यक्ष राजाहरूले शासन गरे, अनि नबनेको किन?
हो
नबनेको किन त?
हो।
240 वर्षभित्रमा केही गर्न नसक्ने राजाहरूले हिजो मूर्तिका व्यापार गर्ने, उद्योगमा सेयर लगानी गर्ने होइन, सूर्य टोबाकोहरूमा सेयर हाल्ने, चिया बगान सञ्चालन गर्ने, यसो मिले सिङ्गापुरतिर थाइल्यान्डबाट यसो सुन होइन 42-43 सालतिर सुन तस्करीमा सामेल हुने होइन, देशका पुराना चाहिँ पुरातात्विक मठ मन्दिरहरू उखेलेर हिँड्नेहरूले अब नेतृत्व गरेर देश चलाएर विकास हुन्छ भन्ने कुरा यो सबैभन्दा नालायक कुरा हो। ज्ञानेन्द्र शाहीले किनभने बरु म आफै राष्ट्रपति हुन्छु र म देशलाई यसरी बदल्छु भने हुन्छ। यो राजावादीको कुरो सुन्दै मलाई चाहिँ त्यति चित्त बुझ्दैन क्या। कमल थापाले हिजो धनगढीसम्म रथयात्रा गरे, चाहिँ 6 महिना 8 महिना उपप्रधान तथा सामान्य प्रशासन चाहिँ के अरे स्थानीय विकास मन्त्री खाए होइन। राजेन्द्र लिङ्गदेन अहिले राप्रपाकै अध्यक्ष, हिजो ऊर्जा तथा चाहिँ उप प्रधानमन्त्री भए होइन, प्रचण्ड नेतृत्वकै सरकारमा गए, अनि त्यहाँ जाँदा सबै कुरो ठिक हुने, अहिले केही चिज चाहिँ फरक परेपछि बेठिक हुने। र हिजो रवि लामिछाने असाध्यै ठिक, अहिले उहाँ आन्दोलनमा आउनुभयो, गृहमन्त्री त्यो चाहिने भन्दा बढ्ता ढङ्गको चाहिँ उपद्रव मचाउँदा दौराको चुनो चुडियो अरे। हिजो जनताका करङ मक्काका छन् त यो देशमा स्वतन्त्रताका निम्ति लडाइँ गर्दा, अनि दौराको चुनो चुडिँदाखेरि यत्रो यात्रा गर्नुपर्छ।
होइन, म सांसद भएर मलाई कुट्ने भनेर भनेन् के ज्ञानबहादुर शाहीले?
अनि सांसद भने चाहिँ के भगवान् भए हो, देवता हो?
होइन, उनी अर्कै मान्छे होला नि त, अलिक ठुलो सांसद भन्ने बित्तिकै त सामान्य मान्छे भन्दा अलिक छुट्टै हो नि त होइन सांसद भन्ने।
त्यस्तो उन्न। आन्दोलनमा गएपछि, आन्दोलनमा गइसकेपछि त जेल पनि गइन्छ, गर्दन पनि चुडिन्छ होइन, जेल जान पनि सकिन्छ, जीवन जान पनि सकिन्छ
होइन कि अब आन्दोलन पनि ज्ञानबहादुर शाही सांसद भएको हिसाबले माननीयज्यू नमस्ते भन्दै हिँड्नु पर्थ्यो कि प्रहरीहरूले, किनभने उनी पार्टीको प्रवक्ता पनि हुन्।
होइन। त्यो आन्दोलनमा सडकमा चाहिँ अब उपद्रव मचाउन जाँदाखेरि अहिले आन्दोलन त्यो कस्तो किसिमको आन्दोलन हो, के का निमित्त आन्दोलन हो? यो स्वतन्त्रताको कुरा हो भने स्वतन्त्रता अहिले अभिव्यक्त भई गर्न पाएकै छ होइन।
हो।
देशमा जनतासँग एजेन्डाहरू रिजाएर चुनावमा जान पाएकै छ होइन, चुनावमा जान पाएकै छ, आएर सत्ता बदले भयो। जनताका सामान्य चाहिँ जीवन निर्वाहका कुराहरूमा बाधा गर्ने हो क्या अहिले त आन्दोलनको कुरा पनि होइन, जनतालाई दुःख दिने हो होइन।
हो।
त्यसकारण यी विषयले अहिलेको आन्दोलन पनि बेमौसमी बाजा हो। त्यसकारण उहाँ जसरी रवि लामिछाने विरुद्ध खनिनु भएको छ, यो चाहिँ उहाँको असाध्यै तुच्छ आक्रोश बाहेक के पनि होइन,
अयोग्यताको परिचय मात्रै झल्कन्छ यसमा है।
त्यो भन्न सकिन्छ
मैले चाहिँ अब अन्त्यमा आइसकेको छु चुडाल सर, फेरि अब एकचोटि रवि लामिछानेज्यूले नयाँ वर्ष आएसँगै जुन घोषणा गर्नुभएको छ नि, आन्दोलनकारी जो छ जसले सार्वजनिक सम्पत्तिको क्षति पुर्याउँछ उसैलाई तिराउने भनेर, अब जस्तो उहाँ गृहमन्त्री भइसके पछाडि बिल बन्दैछ अरे, अब बिल पठाउने र अब यो कुरा कस्तो लाग्यो?
होइन। यो विषयमा चाहिँ के हो भने यो संसदमा रहेका यो मुलुकप्रति इमान्दार हो, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु हरेक नागरिकको कर्तव्य हो भने सरकारले पनि त्यो पहिलो फोर्नुपर्छ। अनि सरकारका विरुद्ध आन्दोलन गर्ने अनि सरकारी सम्पत्ति सार्वजनिक सम्पत्ति तोडफोड गर्न आन्दोलन गरे हो त, त्यो अक्षुण्ण राख्नुपर्छ होइन। चोक होला, पार्क होला, ट्राफिक आइल्यान्डहरू होलान्, यस्तो कुरा चाहिँ क्षति गर्न हुँदैन कुनै पनि आन्दोलनमा। सार्वजनिक सम्पत्ति
तर भवितव्य आइलाग्छ, क्षति हुन्छ नि, त्यो चाहिँ अब आन्दोलनकारीले तिर्नुपर्ने, यो कतिको जायज हो? किनभने न्यायको लडाइँको लागि लड्दाखेरि कहिलेकाहीँ क्षति हुन
त्यो यो होइन, आन्दोलन भनेको पार्क भत्काउन गरिया हो।
तर त्यो हुन सक्छ नि त।
आक्रोश आवेग आउँदाखेरि त्यो ढङ्गले हुनसक्छ नि त
होइन, त्यो होइन, त्यो आवेग भने आवेग पोख्न आन्दोलनमा जाने होइन होला नि त।
होइन? परिस्थिति जन्नले त्यो ढङ्ग निम्त्याउनु त्यो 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 परिस्थिति निम्त्याउन सक्छ नि त।
होइन, अब कुनै पनि होइन, एउटा राज्यले पनि एउटा होइन,
आवेग आक्रोश धकला धकल हुँदा मानौ कुनै गाह्रो भयो अरे, कुनै सार्वजनिक सम्पत्ति गाह्रो भयो अरे, आन्दोलनकारीले तिराउने
तपाईँ लेख्न सक्नुहुन्छ, आफ्ना कुरा जनतामा मिडिया मार्फत भन्न सक्नुहुन्छ, सडकमा शान्तिपूर्वक नारा जुलुस गर्न सक्नुहुन्छ। राज्यले पनि सर्टेन चाहिँ क्षेत्र सुरक्षाका निमित्त राज्यले पनि सोचेको हुन्छ।
भनेपछि जे गर्नुभयो ठिक गर्नुभयो गृहमन्त्रीज्यूले, त्यो कुरा सही हो यो निर्णय।
यो निर्णय त संसदको एकमतले पास गर्नु पर्थ्यो
भनेपछि अब अर्को दोस्रो ठमेल बजारलाई अब व्यापारिक अब हबको रूपमा, अब त्यो ट्रेडिङ हबको रूपमा विकास भइरहेछ ठमेल बजार, त्यसलाई 24 घन्टा खुला गर्ने। पहिला चाहिँ अब 12-1 बजीसम्म मात्रै खोल्ने थियो, अब यसलाई कसरी हेर्न सकिन्छ?
होइन।
यो
व्यापारिक क्षेत्रहरूलाई खुल्ला राख्नु त सकारात्मकै मान्नु पर्यो नि।
राम्रो, यसलाई पनि राम्रो मान्नुहुन्छ,
यो अर्थतन्त्र चाहिँ ओह्रालो लाग्दै गएको बेलामा अलिकति चाहिँ होइन, थोरै भए पनि टेवा दिन सक्छ, उद्योगीहरूको चाहिँ धुकधुकी बाँच्न सक्छ।
चलायमान हुन्छ होइन? तर फेरि रात्रिकालीन गतिविधि पनि त्यस्तै होला नि त, रङ्गी चङ्गी।
अब रात्रिकालीन गतिविधि त्यस्तै हुन्छन् भने राज्यले सोच्नु पर्यो, गृहमन्त्रीले सोच्नु पर्यो, गृह प्रशासनले सोच्नु पर्यो।
होइन, कतिपयले रेड लाइट एरिया खोज्नुपर्छ, रेड लाइट एरिया तोक्नुपर्छ, अब त्यसो गर्नु हुँदैन भन्छन्।
होइन, सडकमा मान्छेले स्वैच्छिक त्यस्तो किसिमको व्यवसाय गर्दै हिँड्दैछ भने यो चाहिँ रेड लाइट एरिया भने रेड लाइट एरिया कहाँ छैन भने ठमेल यसै अघोषित रेड लाइट छ त।
ए अघोषित रेड लाइट,
बागबजारका लज, सुन्धाराका यी गेस्ट हाउस जम्मै रेड लाइट हुन् त, अघोषित रेड लाइट हुन्।
अघोषित रेड लाइट हो। ए
राज्यले त एउटा कानुन बनाएर सर्टेन ठाउँमा भयो भने त्यहाँ चाहिँ सबैको सुरक्षा हुन्थ्यो, राज्यको आय स्रोत पनि हुन्थ्यो।
सही कुरा।
त्यो कुरामा प्रष्ट भएर जानुपर्छ।
भनेपछि त्यो रेड लाइट एरिया भनेर घोषणा नगरे पनि अघोषित भइसकेका छन् तिनीहरू।
होइन होइन, अनि त्यो रत्न पार्क भनेर तपाईँहरूकै मिडिया मार्फत दुनियाँ नौटङ्की देखाइराखेको छ, कहिले ठमेलमा होइन, कहिले पुलिस।
नौटङ्की नभने सत्य भन्नुहोस् न त, तपाईँ अनि स्वीकार्नुहुन्छ भने।
अनि त्यो नौटङ्की त त्यही हो त, स्वीकारेर भन्दैछु नि म। अनि त्यो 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 जुन अब यो यौन व्यवसायकै रूपमा क्या भित्रभित्रै जे पनि हुने, अनि प्रशासन पनि पैसामा बिक्री हुने, यो कुरा त हो नि त।
हो।
भनेपछि त्यसैलाई कानुनको डन्डा लाएर अत्याचार किन गर्ने? एउटा विधि बनाएर सर्टेन क्षेत्रमा होइन। तपाईँलाई अझ भन्दा अब यी पाखाभित्रका रिसोर्टहरू क्या हुन् त? अब त्यसलाई नेगेटिभ आँखाले हेऱ्यो भने आलोचना आउला, तर चाहिँ त्यसलाई कानुनको विधिमा बनाएर शैक्षिक रूपमा कोही त्यो म व्यवसाय गर्छु भने यहाँबाट चाहिँ त्यो ब्याङ्कक हेर्नुहोस् न, थाइल्यान्डमै हेर्नुहोस् न, छ त
होइन, कतै रवि लामिछानेले त्यसो भए त्यो अघोषित रेड लाइट एरिया बुझेरै 24 घन्टा खुला गर्नुभएको त होइन त?
होइन। त्यो त्यो के अरे त्यो चाहिँ तपाईँले भन्नुभयो त्यहाँ यौन प्रकरण बढ्दा मात्रै, यौनजन्य कुरामा हुँदा मात्रै ठमेल बजार चल्ने होइन होला नि त, अरू कुरा पनि होला नि त। पर्यटकहरू त्यहाँको चाहिँ नाइट चाहिँ भिजिट गर्न पनि आउलान्, हेर्लान्। त्यस।